तयारी एउटा फोर नेसन्सको लागि हामी तयारी गर्दैछौँ, तयारी कसरी अगाडि बढिरहेको छ?
राम्रै भइरहेछ अहिले। अब हामीले 11 दिन जति भयो आज ट्रेनिङ गरेको। हामीले 2 दिन चाहिँ हामीले रङ्गशालामा खेल्यौँ घाँसे मैदानमा, अनि त्यस पछाडि टर्फमा खेलिरहेको छ अहिले चाहिँ। सो प्लेयर्सहरू पनि मोटिभेट भइरहेछ, खेल्नुपर्छ जित्नुपर्छ भन्ने भावनामा गइरहेछ उनीहरू पनि। सो ट्रेनिङमा पनि राम्रै छ, हामीले जति टाइम पाएका छौँ त्यो टाइम इनफ छ, किनभने भर्खर लिग सक्यो नि त, सबै खेलाडीहरू खेलेर आइरहेको थियो नि त। पहिला जस्तो चाहिँ लिग हुन्थेन, लिग नहुने बित्तिकै चाहिँ अनि आएर अफ सिजनबाट डाइरेक्ट प्रि सिजन ल्याउँदाखेरि उनीहरूको इन्डोरेन्स, एजिलिटी अनि त्यहाँपछि स्ट्रेन्थ केहीमा नि काम गर्न सकिन्थेन नि त। अहिले उनीहरू चाहिँ एउटा लिग खेलेर सकायो, प्लेअफतिर आयो, सबै राउन्ड सकेर आउँदाखेरि फाइनल पनि खेल्यो। अनि त्यसले गर्दाखेरि सबैजना प्लेयर चाहिँ कसै पनि त्यस्तो फ्याटिक टाइपको छैन होइन। उनीहरू आफ्नो म्याचले चाहिँ फ्याटिक भइरह होला, तर यहाँ आउँदा चाहिँ मेरो ट्रेनिङको लागि चाहिँ मेरो सेसन अनुसार चाहिँ कसैलाई प्रब्लम छैन। त्यसले गर्दाखेरि तयारी चाहिँ राम्रै भइरहेछ।
त्यो लिगको लगातार म्याचले चाहिँ खेलाडीहरू अलिकति फटिक र अलिकति इन्जुरीको समस्या त छैन?
अहिलेसम्म देखेको छैन त्यस्तो चाहिँ। इन्ज्योरहरू त्यस्तो नर्मल चाहिँ नर्मल भएको रिकभर भइसक्यो अहिले चाहिँ। त्यो कतिलाई गाह्रो भइरहेको थियो। नेसनल टिममा आएपछि त चाँडै नै रिकभर हुन्छ, किनभने त्यो त हुनै नै पर्छ फेरि होइन। क्लब जस्तो हुँदैन नि त यहाँ त, अब भएन भने त फेरि अब त्यहाँ बस्ने चान्सेस पनि हुँदैन नि त। त्यसले गर्दा त्यस्तो खालको फिल कसैले पनि देखाएको छैन। तर अलिकति हामीले धेरै हाई इन्टेन्सिटीमा पनि काम गर्न पाएन नि त फेरि, किनभने हामीसँग सर्ट टाइम भयो नि त। सर्ट टाइम भएपछि हामीले चाहिँ खालि एकदम नर्मल खालको इन्डोरेन्सहरूमा, स्ट्रेन्थहरूमा त्यसमा काम गरेर बेसी चाहिँ ट्याक्टिकलमै गइरहेको छ कि।
टिम अहिले ठ्याक्कै कस्तो सेपमा छ?
राम्रै छ सेपमा, जस्तै भर्खर साफमा राम्रै भयो नि त हाम्रो पर्फर्मेन्स होइन। आफ्नो हार जित अब फाइनलमा त एउटा जित्ने एउटा हार जित्ने, त्यो गर्दाखेरि पनि अनि हामीले जुन पर्फर्मेन्स गरेको अनुसार भुटानसँग जुन बराबर भयो, त्यस पछाडि चाहिँ हाम्रो प्लेयर्समा पनि हामी चाहिँ इन्डिभिजुअल काम गर्न नहुँदो रहेछ, टिममै काम गऱ्यो भने चाहिँ राम्रो रिजल्ट आउँदो रहेछ भन्ने त्यो भावना भयो। त्यस पछाडि हामीले अब मालदिप्ससँग राम्रै भयो, त्यसपछि श्रीलङ्कासँग राम्रै भयो, त्यसपछि सेमी फाइनलमा इन्डियालाई नै हामीले अब 10 मेन डाउन हुँदा 1 मेन डाउन हुँदाखेरि नि राम्रो भयो, हरायौँ। अनि बङ्गलादेशसँग फाइटिङ स्पिरिट राम्रै थियो होइन, त्यस पनि हामीले अब गोल त हो, अब भवितव्य कुरा हो होइन, कहाँबाट गोल हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यो भएपछि नि त्यो लय समातिरहेको, अनि त्यस पछाडि हामीले पहिलो हामी यो टिमले वाफमा खेलेको त्यो लय चाहिँ अहिले चाहिँ के बुझिरहेछ भन्दाखेरि फुटबल चाहिँ हतार गर्न नहुँदो रहेछ भन्ने चाहिँ त्यो लय चाहिँ समातिरहेछ कि उनीहरूले, कि हामीले हतार गरेर गयो भने अर्काले नै हतार गऱ्यो भने हामीलाई प्रब्लम हुन्छ, हामीले हतार गरेन भने अरूलाई चाहिँ प्रब्लम आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझिरहेछ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ अलिकति ठिकै छ।
टेक्निकली चाहिँ कस्तो देख्नु भएको छ टिम? किनभने तपाईँले साफमा पनि हेर्नु भएको पछिल्लो टाइम टेक्निकली टिम हामी कहाँनिर कुन लेभलमा देख्छौँ?
अहिले चाहिँ हाम्रो लेभल चाहिँ ठिकै छ, माथि नै। अब साउथ एसियनमा चाहिँ, साउथ एसियन जस्तै अब वेस्ट एसियातिर मैले नै आफै खेलेर आएको भएर चाहिँ त्यहाँभन्दा त हाम्रो फुटबल त राम्रै हो। अब इस्ट एसियामा त त्यहाँ त कुरा गर्ने कुरै भएन, त्यहाँ त इस्ट एसियाको त फुटबलै फरक छ नि त। अनि हाम्रो यहाँको फुटबल चाहिँ अहिले नेपालको चाहिँ जुन जुन कन्टेक्समा चाहिँ जुन एन्फाले चाहिँ जुन महिला लिग गराइदिएको छ नि त होइन, हामीले सुर्खेतदेखि सुरु भएको नि त, त्यो लिग कन्टिन्युसली गइरहेको भएर उनीहरू पनि आफूले चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बढिरहेको छ क्या। त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यस्तो खालको फरक चाहिँ देखाएको छैन कि उनीहरूले चाहिँ टेक्निकल्ली कुरामा र ट्याक्टिकल्ली त उनीहरू त कति प्लेयर चाहिँ मैले भन्दाखेरि राम्रो देखिँदैन ट्याक्टिकल्ली कुरा, किनभने बेसिक लेभल हामीले जुन यङमा गर्ने चिज सिक्नुपर्ने चिज हो त्यो कसैले पनि सिकेर आएको छैन नि त। तर यहाँ आएर त हामीले चाहिँ अब यस्तो काम गर्नुपर्छ भने अलिक कन्फ्युज त हुन्छ। तर अहिले चाहिँ दुईवटा टुर्नामेन्ट खेल्न आउँदा चाहिँ ए यो कोचले चाहिँ यो भन्न खोजिरहेछ भन्ने कुरा उनले चाहिँ अलिकति ज्ञान पाइरहेछ, त्यसले गर्दा त्यस्तो फरक चाहिँ आएको छैन।
एक्चुअली साफकै दौरान तपाईँले चाहिँ अलिकति बेन्च प्लेयर पनि छैन भनेर भन्नुभएको थियो होइन हिसाबले, अब अहिले चाहिँ तपाईँले चाहिँ कस्तो कस्तो पाउनु भएको छ?
अहिले चाहिँ मैले बेन्च प्लेयर पनि मेरो राम्रो छ, किनभने जस्तै अब साम्बार रेखा त फरवर्डमा आइहाल्यो नि त उनीहरू होइन, युरोपमा अब जस्तै एसियामा खेलिरहेको भएर चाहिँ उनीहरू चाहिँ स्ट्रङै भएर आउँछ होइन। त्यस पछाडि हामीसँग रश्मि घिसिङ पनि छ होइन, त्यस्तै अब अहिले चाहिँ अरू प्लेयर पनि आइरहेछ उनीहरू चाहिँ। अनि डिफेन्समा पनि हाम्रो स्ट्रङै छ, यङ प्लेयरहरू पनि अहिले यो लिगमा देखियो नि त। अनि त्यसले गर्दाखेरि उनीहरू पनि हाम्रो रिप्लेसको लागि चाहिँ राम्रो छ। भनेपछि हामीलाई 11 पनि राम्रो छ र बाहिर पनि अहिले चाहिँ राम्रो छ क्या, स्ट्रङै छ।
अलिकति पछिल्लो टाइम हामी अब अगाडि राम्रै देखिरहेको छौँ, अलिकति डिफेन्समा अलिकति हामीलाई समस्या नै भइरहेको थियो र यसपालि त दुईवटा खेलाडीहरू पनि इन्जुर्ड हुनुहुन्छ तपाईँको रेगुलर सेटको, त्यसले चाहिँ कतिको अप्ठ्यारो पार्छ अथवा त्यसमा चाहिँ हामीले कतिको वर्कआउट गरिरहेछौँ?
अब जस्तै हिरा भुजेल डिफेन्समा, दिपा साई मिडफिल्डमा होइन। अब दिपा साईको क्वालिटी त फरक छ नि त, एकदमै राम्रो फुटबल खेल्छ नि त। तर अर्गनाइजको कुरामा चाहिँ, डिफेन्डिङ अर्गनाइजको कुरामा चाहिँ अझै लाग्छ नि त हामी।
त्यो काम गर्नको लागि त एकदम धेरै समय चाहिन्छ कि, किनभने हामीले ब्याक फोरको सबभन्दा होल्डिङ लाइन एकदम इम्पोर्टेन्ट भन्छ कि, त्यो चाहिँ ब्याक फोरको होल्डिङ लाइन र अनि ब्याक मिडको नि होल्डिङ लाइन एकदम त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। हाम्रो चाहिँ त्यो चिज चाहिँ पहिल्यैबाट काम नभइरहेको होला जस्तो लाग्छ, अब भए पनि होला, तर उनीहरूलाई चाहिँ बुझाउन नसकेको जस्तो कुरा हो। अब म आफै पनि बुझाउन सकिरहेको छु अझै नि, कहाँनिर बल हुँदा को जाने र कसरी काम गर्ने त नि, कहाँसम्म जाँदा चाहिँ हामी डिप बस्ने कि माथि जाने कि मिड ब्लकमै काम गर्ने कि होइन। अब एकदमै स्ट्रङ टिम छ, बल खोज्न जाने कि नजाने भन्ने त्यो कुराहरू चाहिँ इन्डिभिजुअल कुराहरू पनि भयो। अर्को त्यही इन्डिभिजुअल बनाउँदै बनाउँदै ल्याएर अनि टिममा ल्याउने हो नि त। त्यो ल्याउँदाखेरि चाहिँ हामीले टिम डिफेन्डिङ नै हो हाम्रो चाहिँ ल्याक भएको चाहिँ सबभन्दा चाहिँ। हामी इन्डिभिजुअलको कुरा आउँदैन, टिम डिफेन्डिङ। जस्तै साफमा पनि हामीले त्यो खेलाडीले बल टर्न गर्ने बित्तिकै अर्को खेलाडीले आएर प्रेस मात्रै गरिदिए पनि हामी केही पनि हुन्थेन, त्यहाँनिर फल गरिदिए पनि हुन्थ्यो अथवा प्रेस मात्रै गरिदिए हुन्थ्यो, डिले मात्रै गरिदियो भने हामीले केही चान्सेस त क्रिएट गर्न सकिन्थ्यो। त्यसले इजिली हेरेर चाहिँ क्रस गर्न सक्थेन सायद त्यो बल चाहिँ होइन। त्यस्तो कुराहरूमा चाहिँ अलिकति अझै लाग्छ उनीहरू चाहिँ, त्यो कुराहरू चाहिँ हामीले गाइड गरिरहेको छौँ। त्यस्तो भयो भने चाहिँ यो गर्नुपर्छ, त्यो गर्नु, त्यसले गर्दा टिम डिफेन्डिङ चाहिँ इम्पोर्टेन्ट छ भने हामीले चाहिँ तिनीहरूलाई चाहिँ यो कुरा चाहिँ ज्ञान दिइरहेको छौँ कि।
अपोनेन्टहरू पनि स्ट्रङै छन् यसपालि होइन, सो कसरी हेर्नु भएको छ?
मैले चाहिँ जस्तै कि किर्गिस्तानको म्याचमा चाहिँ 8-2ले हामीले विजय भएको थियो नि त 19मा, अनि त्यतिखेरको त अब त्यो माहौल हेरेर त भएन होइन। किर्गिस्तानलाई फेरि मैले लास्ट टाइम चाहिँ इन्डियासँग फ्रेन्डली म्याच खेल्दाखेरि इन्डियाले 5-0 भएर विन गरेको थियो नि त त्यतिखेर। अनि त्यो म्याच हेर्दाखेरि नि उनीहरू चाहिँ अहिले चाहिँ राम्रै छ, तर अलिकति चाहिँ एजिलिटीहरू चाहिँ अलिक कम भएको जस्तो होइन, रियाक्सनमा चाहिँ अलिक कम भएको जस्तो त्यस्तो देखिरहेको छु। तर टिममा चाहिँ उनीहरू राम्रै छ, बल पोजिसन पनि राम्रै गर्छ उनीहरूले चाहिँ। तर हामीले त्यसमा चाहिँ कसरी काम गर्ने भन्ने त्यो वर्कआउट फर्स्ट गेमको लागि वर्कआउट, तर त्यो टिम नि स्ट्रङ छ। सो नेक्स्टमा लेबनानमा चाहिँ हामीले अब सेमी फाइनलमा जितेर आएको, तर लेबनान त अति स्ट्रङ छ होइन, खेल्ने स्टाइल उनीहरूको फरक छ क्या। उनीहरू चाहिँ राम्रो रणनीति बनाएरै खेल्छ। नेपालसँग खेल्ने भन्ने बित्तिकै उनले रणनीति चाहिँ चेन्ज गरेको थियो कि, जस्तै उनीहरूको लिग स्टेजमा चाहिँ उनीहरूले खेलेको फुटबल र हामीसँग खेलेको फुटबल चाहिँ चेन्ज थियो कि। अब हामीले चाहिँ नर्मल लियो नि त, लेबनान पनि ठिकै रहेछ भन्ने भयो, तर म्याच खेल्दा चाहिँ उनीहरू स्ट्रङ देखियो कि, अनि त्यही भएर त्यो चाहिँ त्यो भयो। अब म्यानमार त 55 ऱ्याङ्कमा छ, उनीहरू त जापान कोरियाहरूसँग खेल्ने, उनीहरू त अब हाई नै छ उनीहरू चाहिँ, तर त्यसको लागि नै वेल प्लान गरेर जानुपर्छ हामीले चाहिँ।
यो स्ट्रङ अपोनेन्टसँग खेल्नको लागि टिम तयार छ?
तयार छ, त्यसमा त प्रब्लम भएन। म त एउटा के मोटिभेट गर्छु भने नि, भियतनामसँग नेपालमै खेल्यो होइन, 31-32को ऱ्याङ्ककोसँग, त्यो एउटा कन्फिडेन्ट भइहाल्यो। जापानसँग हामी 8-0 भएर लस भयो एसियन गेम्समा, त्यो कन्फिडेन्ट छ। दुईवटा तिनवटा त हामीले चान्स पनि पायो जापानसँग नि होइन, काउन्टर एट्याकमा चाहिँ। भनेपछि हामीले त्यसलाई मात्रै छुट्टै डिजाइन बनाएर काम गऱ्यो भने त सकिन्छ नि त, किनभने मान्छे नै हो सबै, उनीहरू पनि उनीहरूले सेम बल खेल्ने हो। अझै भन्ने हो भने त मैदान त झन् हाम्रो हो नि त अझै होइन, उनीहरूको मैदान त उनीहरूले खेल्ने मैदान त धेरै फरक छ। हामी किन फुटबल राम्रो देख्छौँ, उनीहरूको मैदान एकदम फरक छ क्या। हाम्रो यहाँको मैदान र उनीहरूको त धेरै फरक छ नि त। त्यसले मैदानको एडभान्टेज र हाम्रो होम फ्यान्सको एडभान्टेज लिने हो क्या हामीले त, त्यो सबभन्दा ठुलो कुरा हो।
अर्को चाहिँ जस्तो अब यो हिरा छैन, दिपा छैन र अमिषा पनि अब यस्तै कारणले गर्दाखेरि चाहिँ उसको यो ट्रेनिङको गर्दाखेरि छैन। यसले गर्दा चाहिँ अलिकति ब्यालेन्स गर्न गाह्रो हुने अथवा छ, अथवा यसलाई पनि तपाईँले त्यही हिसाबले चाहिँ प्रिपेयर गर्नुभएको छ?
अब प्रिपेयर त गर्नु परिहाल्यो नि, त्यो छैन अब भएन भनेपछि त त्यो नै मान्छे इम्पोर्टेन्ट छ भन्ने कुरा हुँदैन। हामीले साफमा पनि अघिल्लो फर्स्ट म्याचमै गुमाएको दुईजनालाई चाहिँ गुमाउने त्यो फेरि हामीले त अरूको मान्छेलाई युज गरेर पनि राम्रै भयो नि त, रिकभर त राम्रै भयो नि त, त्यसमा प्रब्लम भएन। टिम गेम हो नि त यो त, इन्डिभिजुअल होइन, मैले यो मान्छेले गर्छ भन्ने कुरा हुँदैन। तर त त्यो टिममा चाहिँ कसरी समन्वय गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो क्या, हामी एकअर्कामा कसरी मिल्ने भन्ने कुरा इम्पोर्टेन्ट हो क्या, त्यसमा समस्या भएन।
त्यसमा समस्या भएन।
कसरी गाइड गर्छ भन्ने कुरा सबभन्दा ठुलो कुरा। अब अमित शाहको कुरा त आफ्नै उसको आफ्नो पर्सनल कुरा हो त्यो त होइन, राख्न त मन थियो नि अमित शाह कार्की हामीलाई चाहिन्छ, तर उसलाई अब उहाँ उसको अब ट्रेनिङमा भइरहेको मान्छेलाई फुटबलै छुन पाउँदैन उसले होइन, उसको आफ्नो ट्रेनिङको शैलीहरू भिन्दै होला, यहाँ लिएर खेलाउनु मात्रै त हामीले मिल्दैन नि त। त्यसले गर्दा हामीले त मिस गर्छौँ अमित शाहलाई चाहिँ, दुइटाको त इन्जर भएर हामीले कुरा गर्ने कुरै भएन, तर दुइटालाई अमित शाहलाई चाहिँ मिस गरिरहेको छौँ।